नमस्ते। र हामी एउटा दुःखको घडीमा छौँ। दुःख पनि यस्तो अकल्पनीय घटना हामीले कल्पनै गर्न सक्दैनौँ, जहाँ राति सुतिरहेको अवस्थामा जङ्गली जनावर हात्ती धुर्बेको आक्रमणबाट परेर भरतपुर वार्ड नम्बर 23 जगतपुर बेलट्टा बस्ने आशिका बोटे वर्ष 23 र उहाँकै छोरा भरत बोटे वर्ष 4 को निधन भएको अवस्थामा छ। म परिवारको तर्फबाट र म वार्ड कार्यालयको तर्फबाट पनि यहाँ उपस्थित हुने आदरणीय व्यक्तित्वहरू तपाईँहरू सबैप्रति म कृतज्ञता अर्पण गर्छु, जो हामी यो सिङ्गो समुदाय नै एउटा दुःखको क्षणमा हुँदै गर्दाको बखतमा तपाईँहरूले यहाँ आएर एउटा संवेदना दिनको लागि सहभागी भइदिनु भयो। मलाई लाग्छ हामीले विगतको दिनको प्र्याक्टिस हामीले हेऱ्यौँ भने चितवन राष्ट्रिय निकुञ्जबाट धेरै मानिसहरू जङ्गली जनावरबाट आक्रमण हुँदै गर्दाखेरि अङ्गभङ्ग भएर वा निधन हुँदै गर्दाखेरिको अवस्थामा पनि नि समुदायलाई चाहिँ चितवन राष्ट्रिय निकुञ्ज वा कुनै पनि सरकारी कार्यालय भनेको चाहिँ टाढा जस्तो लाग्थ्यो हिजोको दिनमा चाहिँ। तर आज चाहिँ उहाँहरूले चाहिँ आफ्नै घर आँगनमा यो किसिमको अनुहार देख्दै गर्दाखेरिको अवस्था चाहिँ मलाई लाग्छ तपाईँहरू सबैले चाहिँ समुदायप्रति माया गर्नुभएको छ, पीडामा पनि तपाईँले साथ दिनुभएको छ, यो प्रति चाहिँ म आभार व्यक्त गर्छु। र अहिले हामीले साँच्चै भन्यौँ भने जुन 2083 साल असारको 20 गते राति 11:30 बजी हाम्रो लागि चाहिँ काहाली लाग्दो एउटा घटना नै हो। त्यो हामीले कहिले पनि यो जीवनमा बिर्सिन सक्दैनौँ। एउटा समुदायमा एउटा बसिरहेको बच्चा च्यापिरहेको एकजना आमा आफूलाई चाहिँ गहिरो निन्द्रामा परिरहेको अवस्थामा उहाँले त्यो गहिरो निन्द्राबाट आँखा खोल्न नपाउँदैखेरि उहाँले ब्रह्मलीन हुनुभयो। त्यो भनेको हामी कोही कसैले पनि यो मनले रोकेर वा कसैले कल्पना पनि गर्न सक्दैन, जो आफ्नो आमाले छोरालाई दुध खुवाउँदै गरेको अवस्थामा आफूलाई काखमा लिएर भोलि भविष्यको कल्पना गर्दै गरेको अवस्थामा म भोलिको उज्यालो होला मेरा लागि, त्यो उज्यालो सँगसँगै मैले मेरा भविष्य बनाउला, मेरो परिवारको भविष्य बनाउला भनेर एकजना आमाले वा एउटा परिवारले, त्यसको एकजना हजुरबाले आफ्नो बुहारीलाई, आफ्नो छोरालाई वा एकजना सासु आमाले आफ्नो परिवारका सदस्यहरूलाई राखेर एउटा सिङ्गो सपना देखेको त्यो सपना चाहिँ पक्कै पनि मलाई लाग्छ असारको 20 गते राति 11:30 बजी पुरै ध्वस्त भएर अहिले चाहिँ खरानीमा परिणत भइसकेको छ। यस्तो खरानी जो हामीले कहिले पनि यो समुदायले यो विषयमा हामीले सोच्न पनि सक्दैनौँ। त्यसले गर्दाखेरि म यो खरानी चाहिँ विगतको दिनमा चाहिँ नहोस्, कोही कसैले पनि यो किसिमको अकल्पनीय घटना चाहिँ नघटोस् म कामना पनि गर्न चाहन्छु। किन भन्दा अझै हाम्रो लागि निकुञ्ज हामीले सबैले वरदान पनि मानिरहेको हो, तर त्यही निकुञ्ज अहिले चाहिँ हाम्रो लागि अभिशाप भएको चाहिँ महसुस पनि समुदायले गरेको छ। तर त्यो महसुस गर्दाका बखत पनि आज सिङ्गो चितवन जिल्लाको एउटा प्रमुख, सिङ्गो चितवन राष्ट्रिय निकुञ्जका प्रमुख लगायत सबै व्यक्तिहरू चाहिँ यो समुदायलाई जुन किसिमबाट दुःखमा साथ दिनको लागि आउनु भएको छ, सबै परिवारको तर्फबाट, सबै समुदायको तर्फबाट म तपाईँहरूप्रति कृतज्ञता अर्पण गर्न चाहन्छु। र आज विशेष गरी उपस्थित रहनुहुने म चितवन जिल्लाका प्रमुख आदरणीय गणेश अर्यालज्यूप्रति म कृतज्ञता पनि अर्पण गर्छु, उहाँको विशेष उपस्थिति रहेको छ। यसै गरी चितवन राष्ट्रिय निकुञ्ज कसराका वरिष्ठ संरक्षण अधिकृत आदरणीय दिलबहादुर पूर्जा मगरज्यू पनि उपस्थित भएको छ, उहाँहरूप्रति पनि कृतज्ञता अर्पण गर्न चाहन्छु। चितवन राष्ट्रिय निकुञ्जको सुरक्षार्थ खटिनु हुने नयाँ गोरखगढ कसराका प्रमुख सेनानी आदरणीय शिवराम बस्नेतज्यू पनि उपस्थित भएको छ, उहाँप्रति पनि म कृतज्ञता अर्पण गर्न चाहन्छु। यसै गरी नेपाल प्रहरी जुन चितवन जिल्ला सुरक्षाका लागि खटिनु हुने आदरणीय एसपी रामेश्वर पौडेलजीको उपस्थिति भएको छ, उहाँप्रति पनि कृतज्ञ अर्पण गर्न चाहन्छु। यसै गरी सशस्त्र प्रहरी बल आपटाडी गढीमाई गण 17 नम्बर बाहिनीबाट जुन त्यहाँ प्रमुख धनबहादुर बानियाजी उपस्थित भएको छ, उहाँप्रति पनि कृतज्ञ अर्पण गर्न चाहन्छु। राष्ट्रिय सुरक्षा परिषद अनुसन्धान चितवन जिल्ला प्रमुख आदरणीय सुरेश तिवारीजी उपस्थित भएको छ, उहाँप्रति पनि कृतज्ञ अर्पण गर्न चाहन्छु। यसै गरी एनटिएनसी सौराबाट विशेष उपस्थित रहेको छ राजकुमार गुरुङजी, उहाँप्रति पनि कृतज्ञता अर्पण गर्न चाहन्छु। यसै गरी केरुङ्गा मध्यवर्ती उपभोक्ता समितिका अध्यक्ष लालबहादुर दवाडीज्यू, यसै गरी मैले अझै छुटाएँ हाम्रो चितवन राष्ट्रिय निकुञ्ज अन्तर्गत बफरजोन हामीले भन्ने गर्छौँ, मध्यवर्ती क्षेत्र व्यवस्थापन समितिका अध्यक्ष शिवजी गायक उपस्थित भएको छ, उहाँप्रति पनि कृतज्ञ अर्पण गर्न चाहन्छु। यहाँ सबैजना उपस्थित हुनुहुन्छ, तपाईँहरूप्रति सबै हामी स्थानीयहरू तपाईँहरूप्रति आभार पनि व्यक्त गर्न चाहन्छौँ, कृतज्ञता पनि अर्पण गर्न चाहन्छौँ। यस्तै गरी हाम्रो वडा अध्यक्ष 24 नम्बर वार्ड हामी जस्तै यस्तै पीडित पनि हुनुहुन्छ, त्यहाँका क्षेत्रहरूको बासिन्दाको लागि लाग्नुहुने रामबहादुर गोदारजी उपस्थित भएको छ, उहाँहरूप्रति लगायत सबै तपाईँहरूप्रति चाहिँ यहाँ सबै पत्रकार साथीहरू प्रति पनि कृतज्ञता अर्पण गर्न चाहन्छु। र विशेष गरी म तपाईँहरूलाई अघि नै पनि मैले भनिसकेको छु, आज हामीले हेऱ्यौँ भने जङ्गली जनावर धुर्बे हाम्रो लागि चाहिँ एउटा साँच्चै नै एउटा काल बनेर आएको छ। यो भनेको हामीले कुनै एउटा पुराणमा सुन्दै गर्दाखेरि यमराज एउटा हात्तीमाथि मतलब भैँसीमाथि चढेर आउनुहुन्थ्यो। त्यो भैँसीमाथि चढ्दै गर्दाखेरि हामी बाहिर निस्किनुहुन्न, हाम्रो लागि एउटा काल बनेर आएको भने चाहिँ आज चाहिँ हाम्रो लागि यमराज नै हामीले धुर्बे हात्ती बनेको छ। मलाई लाग्छ अब विगतमा यो चिजको चाहिँ अन्त्य हुनेछ। आज यत्रो प्रमुखहरू सबै आज यहाँ उपस्थित हुँदै गर्दाखेरि उहाँहरूले पक्कै पनि सङ्कल्प गर्नुहुन्छ कि अब कुनै पनि अकालमा एउटा बच्चा, अबोध बच्चाले ज्यान गुमाउने छैन, अकालमा एउटा अबोध आमाले ज्यान गुमाउने छैन, अकालमा कुनै पनि परिवारको अभिभावक गुमाएर, जुन गार्जेन गुमाएर एउटा बच्चा चाहिँ उसलाई चाहिँ आफ्नो परिवारबाट विहीन हुने छैन। यो चिजको चाहिँ पक्कै आज सङ्कल्प हुनेछ। किन भन्दा यो सङ्कल्प यो मात्रै होइन, हिजो विगतमा लामो समयदेखि जसले चितवन राष्ट्रिय निकुञ्ज नभइकन जो वनका नजिक बसेर जङ्गली जनावरबाट पीडित भएर जसले चाहिँ अकालमा ज्यान गुमाउनु परेको छ, ती व्यक्तिहरूलाई सम्झेर आज उहाँहरूले सङ्कल्प गर्नुहुनेछ र त्यो सङ्कल्प अब आगामी दिनमा कोही पनि मान्छेले अकालमा ज्यान गुमाउनु छैन, त्यो चिजमा चाहिँ पक्कै उहाँहरूले विश्वस्तता दिलाउनुहुनेछ। हामीले सबैले भनेको कुरा के हो भन्दा धुर्बे हात्तीले जुन किसिमबाट आज 23 जनाको ज्यान लिएर 25औं व्यक्तिको रूपमा आज हामी जहाँ उभिएका छौँ, अब चाहिँ 26औं व्यक्तिका रूपमा चाहिँ कोही पनि फेरि हामी राहत दिनको लागि चितवन राष्ट्रिय निकुञ्ज कसराका मार्फतबाट अब स्थानीयको घरमा आउने छैनौँ र कोही मानिस पनि राहत लिनको लागि जङ्गली जनावरबाट घाइते होस् वा मृत्यु होस् त्यसका लागि चाहिँ अर्को कागज बन्ने छैन। यो नै अन्तिम हो हाम्रा लागि, समुदायका लागि र चितवन राष्ट्रिय निकुञ्जका लागि भन्ने कुराको चाहिँ पक्कै पनि आजबाट चाहिँ यहाँबाट सङ्कल्प हुनेछ भन्ने पनि मैले विश्वास लिएको छु। मलाई लाग्छ यो किसिमबाट आज चितवन राष्ट्रिय निकुञ्ज यहाँ जिल्ला प्रशासन कार्यालय, अझै हामीलाई भरतपुर महानगरपालिका लगायत धेरै सेक्टरबाट पनि हामीलाई सहयोग प्राप्त भएको छ। म तपाईँहरूलाई त्यसको चाहिँ वाचन गर्ने अनुमति पनि चाहन्छु। अहिले हामीलाई चाहिँ चितवन राष्ट्रिय निकुञ्ज कसराबाट हामीले जुन किसिमबाट 2083 साल असार 20 गते म एकदम कृतज्ञता पनि अर्पण गर्न चाहन्छु। हामीलाई हेर्दै गर्दाखेरि चाहिँ मलाई लाग्थ्यो हामी जुन किसिमबाट चितवन राष्ट्रिय निकुञ्जमा हिजो विगतका दिनमा कानुनी झन्झटहरू, राहत लिनको लागि अप्ठ्यारो पर्ने त्यो चिज देखिएको थियो। तर आज 3 दिनमा चितवन राष्ट्रिय निकुञ्ज कार्यालयमा कोही व्यक्ति राहत लिनको लागि गइरहेको छैन कि चितवन राष्ट्रिय निकुञ्जबाटै राहत दिनको लागि सम्बन्धित पीडितकै घरमा आइपुग्नु भएको छ। मलाई लाग्छ यो चिजको चाहिँ सुरुवात भएको छ। मैले सुरुवात होइन, यो चिज नै अन्त्य होस् मैले चाहना राख्छु। किन भन्दा आज 3 दिनमा राहत दिनको लागि जुन किसिमको एउटा इच्छा शक्ति व्यक्त गर्नुभयो, मलाई त्यो चाहिँ हाम्रो लागि यो परिवारको पीडितले चाहिँ साँच्चै न्याय पाएको चाहिँ आशिका बोटेले, भरत बोटेले चाहिँ न्याय पाएको चाहिँ महसुस भएको छ। यो धेरै पीडितहरू जो जङ्गली जनावरबाट आक्रमण भएर जुन मृत्यु भएका छन् उनीहरूको परिवारलाई पनि पक्कै रोकिएका बजेटहरू आउनेछ, यसमा पनि म पूर्ण आशावादी छु। र मैले सरसर्ती यहाँ देखेर यो जुन अहिले जङ्गली जनावर धुर्बेको आक्रमणबाट निधन हुने आशिका बोटे र भरत बोटेलाई सरकारी जुन हामीले भन्दाखेरि चितवन राष्ट्रिय निकुञ्जबाट प्राप्त हुने जुन राहत एमाउन्ट रु 20 लाख रुपियाँ छ, आज 3 दिनमै उपलब्ध गराउन लागि सहयोग गर्नुहुने सबै टिमप्रति म आभार व्यक्त गर्न चाहन्छु। हामीले जुन किसिमबाट यहीँ हामीलाई असारको 20 गते एउटा पीडा बोकेर हामी चितवन राष्ट्रिय निकुञ्जको पुलमाथि हामी आन्दोलन गर्न पर्ने अवस्था सिर्जना भएको थियो, तर त्यो आन्दोलन गर्दै गर्दाखेरिको अवस्थामा पनि सहर्षका साथ हामीलाई जुन किसिमबाट यहाँका स्थानीयहरूलाई एउटा समन्वय गर्ने बाटो गरिदिनु भयो चितवन राष्ट्रिय निकुञ्जका वरिष्ठ संरक्षण अधिकृत दिलबहादुर पूर्जा मगर र चितवन राष्ट्रिय निकुञ्जको सुरक्षार्थ खटिनुहुने नेपाली सेनाका नयाँ गोरखगणका प्रमुख सेनानी आदरणीय शिवराम बस्नेतज्यूको जुन पहल कदमीबाट हामीले स्थानीयसँग समन्वय गरेर जुन त्यही रात नै हामीले एउटा सहमति कार्यान्वयन गऱ्यौँ, जुन सहमतिलाई एउटा बुदागत रूपमा हामीले एउटा सहमति गऱ्यौँ, त्यो सहमतिको हामी पहिलो बुदामा धुर्बे हात्तीलाई नियन्त्रण गर्ने, दोस्रो बुदामा पीडितलाई उचित राहतको चाहिँ कुनै पनि कानुनी झन्झट बिना चाहिँ राहत व्यवस्थापन गर्ने र तेस्रोमा चाहिँ घर निर्माण गर्ने र चौथोमा चाहिँ हामी दीर्घकालीन रूपमा चाहिँ जङ्गली जनावर द्वन्द्व न्यूनीकरणको लागि उपाय अपनाउने भनेर भनेका थियौँ। मलाई लाग्छ 1 नम्बर अन्तर्गत धुर्बे हात्ती नियन्त्रणमा पनि पक्कै उहाँले पहल गर्नुभएको छ र धुर्बे हात्ती चाँडै नै हामीले देख्ने गरी नियन्त्रणमा हुनेछ र सदाको लागि नियन्त्रणमा रहनेछ। यो चिजमा चाहिँ पक्कै पनि उहाँहरू लाग्नुभएको छ। र दोस्रो जुन हामीले सहमतिको बुँदामा आज पूर्ण रूपमा उहाँले 3 दिनमै कार्यान्वयन गर्नुभएको छ। यो 3 दिनमै कार्यान्वयन गर्दाखेरि कुनै पनि बिना झन्झट आज राहत यो पीडितको घरमा आइपुगेको छ। र तेस्रो चाहिँ उहाँहरूले घर बनाइदिने भनेर भन्नुभएको छ। घर बनाइदिने काम पनि चाँडै नै यो प्रक्रिया अन्तर्गत सकिएपछि बन्नेछ र दीर्घकालीन रूपमा चाहिँ मानव वन्यजन्तु भित्रको द्वन्द्व न्यूनीकरणको लागि पनि आवश्यक पहल कदमी चाहिँ हामी स्थानीय तहसँग, मध्यवर्तीसँग, यहाँका सामुदायिक वनहरूसँग र चितवन राष्ट्रिय निकुञ्ज लगायत सबै विङ्सहरूसँग बसेर चाहिँ हुनेछ भन्ने आशा लिएको छौँ। र म सरस्वती हामीलाई प्राप्त भएका जुन अहिले राहतका लागि र सहयोग गर्ने र उहाँहरूको लागि चाहिँ यो पीडितलाई चाहिँ जुन किसिमको सहयोग प्राप्त भएको छ त्यो वाचन गर्ने अनुमति चाहन्छु। चितवन राष्ट्रिय निकुञ्ज कसराबाट रु 20 लाख रुपियाँ हामीलाई प्राप्त भएको छ र एनटिएनसी सौराबाट काजक्रिया खर्च बापत रु 1 लाख रुपियाँ प्राप्त भएको छ। भरतपुर महानगरपालिकाबाट रु 4 लाख र खाद्यान्न र कपडासहित उहाँको परिवारको एकजना सदस्य जुन आशिका बोटेको श्रीमानलाई रोजगारीको पनि व्यवस्थापनको कुराकानी भएको छ। जिल्ला प्रशासन कार्यालय चितवनबाट रु 15,000 सहयोग प्राप्त भएको छ। नेपाल बोटे समाजको केन्द्रीय कार्यालयबाट रु 60,000 वा सो बराबरको जस्ता उपलब्ध गराउने भनेर हाम्रो राजकुमार बोटेजीले भन्नुभएको छ। नेपाली काङ्ग्रेस चितवनबाट रु 30,000 प्राप्त भएको छ। पूर्व मन्त्री विक्रम पाण्डेबाट खाद्यान्न र लत्ता कपडाहरू प्राप्त भएको छ। केरुङ्गा मध्यवर्ती उपभोक्ता समितिबाट रु 50,000 यो काजक्रिया खर्च बापत उपलब्ध भएको छ। जिल्ला समन्वय समिति चितवनबाट रु 23,000 उपलब्ध भएको छ। यसै गरी नेपाल रेडक्रस सोसाइटी उपशाखा जगतपुरबाट तिरपाल, कम्बल, भाँडा र खाद्यान्न सहित उपलब्ध भएको छ। श्री बेलट्टा हरियाली युवा क्लबबाट अस्थायी आश्रयस्थल उहाँले उपलब्ध गराउनु भएको छ। यसै गरी बेलबहादुर गुरुङ भरतपुर 17 जो नेपाली काङ्ग्रेसका महासमिति सदस्य हुनुहुन्छ उहाँबाट रु 5,000 उपलब्ध भएको छ। तुलाराम गुरुङ जो नेपाली काङ्ग्रेसका क्षेत्रीय सचिव पनि हुनुहुन्छ र भरतपुर वार्ड नम्बर 17 निवासी हुनुहुन्छ उहाँबाट रु 1,000 प्राप्त भएको छ। विष्णुमाया परिवार संविधान सभा सदस्य र नेपाली कङ्ग्रेस महासमिति सदस्य हुनुहुन्छ उहाँबाट रु 1,000 प्राप्त भएको छ। शालिग्राम पौडेल नेपाली काङ्ग्रेस उपसभापति हुनुहुन्छ जो भरतपुर वार्ड नम्बर 12 निवासी पनि हुनुहुन्छ उहाँबाट रु 1,000 प्राप्त भएको छ। द्रोणप्रसाद पौडेल भरतपुर वार्ड नम्बर 23बाट भाँडाकुँडा, लत्ता कपडा लगायत केही जिन्सी सामग्रीहरू उपलब्ध भएको छ। यसै गरी शिव खड्का मकवानपुरबाट हामीलाई जिन्सी बाबत चाहिँ पङ्खा उपलब्ध भएको छ र स्थानीयहरूबाट पनि धेरै किसिमको प्रत्यक्ष अप्रत्यक्ष आर्थिक, भौतिक र नैतिक रूपमा सहयोग प्राप्त भएको छ। म सबैप्रति चाहिँ विशेष आभार व्यक्त गर्न चाहन्छु। अझै विशेष गरी बेलट्टा टोल यही टोल भएका कारणले गर्दाखेरि यहाँका स्थानीयहरूले सबैले अहोरात्र खटेर आफ्नै घर बनेर कसैले पनि सामुदायिक रूपमा चाहिँ यो जात वा यो धर्म लिङ्ग नछुटाइकन सहयोग गर्नुभएको छ। म विशेष गरी बेलट्टा टोलवासी सबैप्रति चाहिँ कृतज्ञता अर्पण गर्न चाहन्छु र म सबैप्रति एकदम यो दिवंगत आत्माको चिर शान्तिको कामना गर्छु, वैकुण्ठवासको कामना गर्छु र परिवारप्रति म गहिरो संवेदना प्रकट गर्दछु।